दुष्टानाम कारयेत बुधः, जो दुष्ट श्रीमतीहरू छन्, जो चरित्रहीन महिलाहरू छन्, त्यस्ताको चाहिँ विश्वास नगर्नु भनेर लेखेको छ। तपाईँहरू त बडो सज्जन नि त, यस्तो भागवत सुन्न आउनु भएको छ हैन, ज्ञानी। भागवत भगवानको धुन्धकारी बभूवात महान प्रेत कुकर्मतः। अब त धुन्धकारी हेर्नुहोस्, त्यसरी मारे, भर्याङमुनि गाडिदिए, बिचरा उसको आत्मा त्यो प्राण जाने बेलामा पनि बडो सङ्कट भयो। तब त्यो धुन्धकारी त बडो पिशाच भएर आएछ महाराज, पिशाच भयो, मोक्ष भएन उसको, मुक्ति भएन उसको। किन? कुकर्म त आफूले गरेको कुकर्मको कारणले गर्दा मर्ने बेलामा पनि त्यसै गरी मर्नु पर्यो। त्यही भएर यो कथाबाट हामीले ज्ञान लिनुपर्छ आदरणीय भक्तजनहरू, हामीले जस्तो कर्म गर्यौं भोग्ने त्यस्तै हो। त्यसैले समाजमा राम्रो काम गर्यौं भने राम्रै हुन्छ, नराम्रो काम गरे नराम्रै भोग्नुपर्छ। त्यही भएर असल गर्नु भने आओ, असल काममा अग्रसर हुनु भने आओ। हामीले जस्तो बिरुवा रोप्छौँ त्यो बिरुवाले त्यस्तै फल दिन्छ है। त्यही भएर कुकर्म त आफूले गरेको कुकर्मको कारणले गर्दा आज धुन्धकारी के भयो, प्रेत पिशाच भएर आयो महाराज, उसको मुक्ति भएन। यति दुःख पायो त्यसको आत्माले कि उसलाई भोक लाग्थ्यो खान सक्दैन थियो, प्यास लाग्थ्यो पिउन सक्दैन थियो, बडो दुःख पायो आज त्यो धुन्धकारीको आत्माले महाराज। यही कुरो थाहा पाउनुभयो तीर्थमा गएका गोकर्णजीले, ओहो धुन्धकारीको मृत्यु भएछ, अब मैले उसको लागि श्राद्ध गर्नुपर्छ भनेर गयामा श्राद्ध गरिदिनु भयो। तब एक दिनको कुरा हो, तीर्थयात्रा गर्दै गर्दै आज गोकर्णजी धुन्धकारी आफू जन्मेको जब गाउँमा आइपुग्नु भएछ, गाउँमा आइपुग्ने बित्तिकै गोकर्णले विचार गर्नुभयो कि त्यो म जन्मेको घर कस्तो भयो होला, जानु पर्यो भनेर त्यो घरमा जाँदा त भगवान आधा पाखा लडिसकेको, आँगनमा सिस्नाका बोटहरू उम्रेको, बडो नराम्रो त्यो घर देख्नुभयो आज गोकर्णजीले। विचार आयो उहाँलाई, साँझ पर्या हुनाले अब आज चाहिँ म यहीँ बस्छु भनेर गोकर्ण आफ्नै घरमा बास बस्न लाग्नुभयो। त्यति बेला त्यो प्रेत पिशाच भएको धुन्धकारीले आएर गोकर्णलाई तर्साउन लागेछ। कहिले भेडा कराएको जस्तै कराउँथ्यो, कहिले गाडाङगुडुङ शब्दहरू निकाल्थ्यो, कहिले बच्चा रोएको जस्तो गर्थ्यो। बडो तर्साएछ आज गोकर्णजीलाई। तब गोकर्णजीले तीर्थबाट लिएर आएको जल छर्किदिनु भयो। अरे त तर्साउने को हो, चाँडो आएर भन भनेर जल छर्किदिने बित्तिकै तब ऊ रुँदै रुँदै आएर भन्न लागेछ, अहं भ्राता त्वदीयोस्मि धुन्धकारीति नामतः। हे गोकर्ण, म तिम्रै पापी दाई धुन्धकारी हुँ। आज मैले गरेको कुकर्मको कारणले गर्दा मलाई श्रीमतीहरूले मारे, भर्याङमुनि गाडिदिए, ठुलो प्रेत बनेर आएको छु, मेरो मोक्ष भएको छैन। त्यसै भएको हुनाले हे गोकर्ण, तिमी त ज्ञानी छौ, पण्डित छौ, जसरी भए पनि मेरो यो आत्मालाई मोक्ष गराइदियो भनेर आज धुन्धकारीले गएर गोकर्णजीलाई निवेदन गरे महाराज। अनि गोकर्णजी भन्नुहुन्छ, तदर्थम त गया पिण्डो मया दत्त विधानत। त्यही भएर त हे धुन्धकारी, आज तिमीलाई तार्नको लागि भनेर मैले गोकर्णमा श्राद्ध गरेका थिएँ, गयामा श्राद्ध गरेका थिएँ। तब प्रेतले भन्न लाग्यो, धुन्धकारीले भन्न लाग्यो, गया श्राद्ध सते नापी, आज हे भाइ गयामा गएर एउटा श्राद्ध त के 100वटा श्राद्ध गरे पनि मेरो मोक्ष हुनेवाला छैन। त्यसैले मेरो मोक्षको लागि केही उपाय छ भने चाँडोभन्दा चाँडो गर्नुहोस् भनेर धुन्धकारीले भनेपछि गोकर्णलाई रातभर निन्द्रा परेन महाराज। सोच्न लाग्नुभयो, भोलिपल्ट बिहान भएपछि सूर्य भगवानलाई अर्घ दिनुभयो, हे श्री सूर्यनारायण भगवान, यो धुन्धकारीलाई तरणतारण गराउनुको लागि मैले के गर्नु पर्ला? तब आकाशवाणी भयो, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु। यदि धुन्धकारीलाई तरणतारण गर्ने हो भने श्रीमद् भागवत महापुराण लगाउनु पर्छ। यति भनेपछि त गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो, ढिला किन गर्नुहुन्थ्यो र? लौ त्यसो भए आज धुन्धकारीलाई तार्नको लागि म भागवतको आयोजना गर्छु भनेर यसै गरी भागवतको आयोजना गर्नुभयो महाराज। जब त्यो भागवतको आयोजना गर्नुभयो त्यति बेला धुन्धकारी भागवत सुन्न भनेर आएको बस्ने ठाउँ उसले पाएनछ। कहाँ गएर बसौँ भनेर यसो हेर्थ्यो। जब दक्षिणपट्टि एउटा बाँस रहेछ, त्यो बाँसको सानो छिद्र रहेछ, त्यो छिद्रमा गएर धुन्धकारीले श्रीमद् भागवत महापुराण श्रवण गर्न लाग्यो। पहिलो दिनको आरती गर्ने बित्तिकै एउटा बाँसको ग्रन्थि फुट्यो।
दोस्रो, तेस्रो, चारौं, पाँचौं, छैटौं, सातौं दिनसम्म बाँसका ग्रन्थीहरू फुट्दै फुट्दै गएर आज त्यो बाँसको ग्रन्थीबाट त हेर्नुहोस्, दिव्य रूप धरो जात तुलसी दाम मण्डित। आहा, तुलसी माला लगाएको, पीताम्बर लगाएको, अत्यन्त झल्ल बलेको दिव्य पुरुष त्यहाँबाट निक्लेछ। तब गोकर्णजी भन्नुहुन्छ, हजुर को हुनुहुन्छ? तब त्यहाँबाट निक्लेको जब पुरुषले भागवतलाई प्रणाम गर्दै भन्यो कि म ते अघिको प्रेत पिशा धुन्धकारी हुँ, जुन भागवत सुन्नेको कारणले गर्दा आज मेरो सम्पूर्ण प्रेतत्व नाश भएर गएको छ। अहिले मैले सुन्दर जीवन पाएँ, मैले मुक्ति पाएँ, धन्य धन्य श्रिमद् भागवत भनेर भागवतलाई प्रणाम गर्नुभयो। तब धुन्धकारीलाई लिन भनेर माथिबाट विमान आएछ। तब गोकर्णजीले प्रश्न गर्नुभयो, हे विष्णु भगवानका दूत हो, आज यो श्रिमद् भागवत त मैले धुन्धकारीलाई मात्र सुनाएको थिइनँ, सारा गाउँलेहरूले पनि आएर भागवत सुनेका थिए, तर विमान त एउटा मात्र लिएर आउनुभयो, किन हो? तब विष्णु भगवानका दूतहरूले भने, हे गोकर्णजी, गाउँलेहरू आएर बस्न त बसे, तर मन चित्त जति अन्तै लिएर गए, भागवत सुन्नेवाला एउटा धुन्धकारी मात्र भयो। त्यसै भएको कारणले हामीले एउटा मात्र विमान लिएर आएको भनेर विष्णु भगवानका दूतहरूले भने। यो कुरो गाउँलेहरूले थाहा पाएछन्। तब गोकर्णलाई भन्न लागेछन्, हे गोकर्णजी, यस्तो अपूर्व श्रिमद् भागवत महापुराण छ भने अघिल्लो चोटिको भागवतमा त हामीले जानेनछौँ, हल्ला गर्यौँ, मन चित्त अन्तै लग्यौँ, अब फेरि भागवतको आयोजना गर्नुहोस् भनेछन्। तब गोकर्णजीले पुनः भागवतको आयोजना गर्नुभयो र सारा गाउँलेहरूले त्यो भागवतमा बडो प्रेमपूर्वक श्रद्धापूर्वक श्रवण गरेर सबै गाउँलेलाई नै आज गोकर्णजीले तरण तारण गर्नुभयो। जय बोलो भक्तवत्सल भगवानको। त्यसैले हेर्नुहोस्, यो श्रिमद् भागवत भनेको अपूर्व छ आदरणीय भक्तजनहरू। त्यसैले भागवत श्रवण गर्नको लागि मन चित्त सबै भागवतमा अर्पित भयो भने भागवत कथाले के हुन्छ, दिन खोजेको कुराहरू प्राप्त हुन्छ। जसरी धुन्धकारीले बाँसको छिद्रमा बसेर भागवत श्रवण गर्यो, मन चित्त त्यहीँ लग्यो, तब मात्र धुन्धकारीको मुक्ति भयो। त्यसै भएको हुनाले भागवत अत्यन्त दिव्य छ भनेर भागवतका महिमाहरू लिएर आएर बताइदिनु भयो। त्यसैले चित्त पनि भागवतमै हुनुपर्छ। एकचोटि के भएछ भनेदेखि मानौ यो डेढी देवीमा भागवतको आयोजना भएको रहेछ हैन, अनि दुईटी भक्तहरू चाहिँ सल्लाह गरेर यहाँ पूजा गर्नको लागि भनेर आउँदा रहेछन् कि कथा सुन्नको लागि। कथा सुन्नको लागि भनेर आएछन्। अब कताबाट आएछन् भन्दा त फेरितिरबाट आएछन्। दुईटी आउन लागेको। अनि आउँदा आउँदै एउटीले चाहिँ के भनिछ अरे भने, अब आज बल्ल बल्ल छुट्टी भएको दिन, अब यो भागवत सुन्न जाने त मन थियो, तर के गर्नु, आजै त्यो ढाँडखोलामा त एउटा महोत्सव चलेर छ। अब त्यहाँ चाहिँ अब को आयो होला, अब कलाकार आयो कि अहिले नाम चल्यो, धुर्मुसे आएछ, धुर्मुसे आएछ। अब त्यो धुर्मुसेलाई चाहिँ खालि त्यो टिभीमा मात्र हेरिराख्यो, त्यहाँ गयो भने प्रत्यक्ष देखिन्छ अरे। ल ल यो मेरो पूजा सार्दा चाहिँ त्यहाँ लगेर पूजा गर्दै, म चाहिँ उता महोत्सव हेर्न जान्छु, तँ चाहिँ भागवत सुन्न जा भनेर दुईटी बाटामा आएर छुट्टिएछन्। अब बिचरा त्यो महोत्सवमा गएकीलाई चाहिँ के लागेछ भने उता गइछ, गएपछि त नारायण हरि, अनि त्यहाँ बसेपछि सबै मन चित्त जति भागवतमा लिएर आइछ। अरे भगवान, आज बेकारमा यो छुट्टीको दिनमा पनि आज एक दिन भए पनि धर्म कर्म हुन्थ्यो होला, उता भागवतमा कथा कति राम्रो आयो होला, भजन कीर्तन कति राम्रा भयो होला, कति रमाइलो भएको होला, म त बेकारमै आइछु भनेर बस्न चाहिँ धुर्मुसेका बसेको छ कार्यक्रममा, मन चित्त जति भागवतमा ल्याइछ। अनि भागवतमा आएर बसेको मनमा चाहिँ के लागेको छ भने, ओहो यो भागवतमा आएर एउटा पण्डित कराएको कराइछन्, यता चाहिँ भजन गाउनेले अलिअलि गाउँछन्, यस्तो भागवत भन्दा त्यो धुर्मुसेले कति पेट मिची मिची हँसाएको होला, उसलाई कति रमाइलो भएको होला, बस्न त यहाँ बसेछ, पेट जति मन चित्त जति धुर्मुसेमा लगिछ मेरो भगवान। अब दुईटी कालान्तरमा मरे, मरेपछि यमराजका दूतहरू आए लगेछन्। जो धुर्मुसेको कार्यक्रममा गएकी थिए त्यसलाई वैकुण्ठतिर लान लागेछन्, जो भागवतमा आएर बसेका थिए उसलाई चाहिँ तर त वैकुण्ठ छैन है, तलतिर जानुपर्छ भनेर लान लागेछ। अनि भागवतमा गएकीले भनिछ, किन यस्तो पक्षपात, म त पूजा गर्न गएको थिएँ नि त भनेर सोद्धा ती यमराजका दूतहरूले भनेछन्, पूजा गर्न त तिमी गयौ, तर तिम्रो मन चित्त जति सबै धुर्मुसेमा लगायो।
त्यही भएर तिम्रो स्थान यहाँ भयो। तर ऊ धुर्मुसेमै बसे पनि मन चित्त जति भागवतमा लग्यो हुनाले आज उसको त्यो गति भयो भनेर यमराजका दूतहरूले भनिदिएछन्। भने जस्तै आदरणीय भक्तजनहरू, यो श्रीमद् भागवत महापुराण श्रवण गर्नको लागि पनि सबै मन चित्त आफ्नै अथवा जहाँ हामी बसेका छौँ त्यहीँ लानुपर्छ, भागवतमै लानुपर्छ, अनि मात्र भागवत भनेको सार्थकता हुन्छ, नत्र नारायण हरि है। जति नै भागवत सुने पनि केही हुँदैन। म बारम्बार भन्छु हजुरहरूलाई, हामीले 7वटा सप्ताह लगाए पनि, पुराण लगाए पनि यदि पहिलाका बानीलाई नै सुधार्न सकेनौँ, भागवत सुनिसकेपछि पनि त्यही बानीलाई फेरि पनि उजागरण गर्यौँ भने हामीले जतिसुकै भागवत सुने पनि केही अर्थ हुनेवाला छैन। त्यसैले बानीलाई परिवर्तन गर्नु पर्यो, चरित्रलाई परिवर्तन गर्नु पर्यो, अनि मात्र भागवत सुनेको सार्थकता हुन्छ, नत्र नारायण हरि। जय बोलो भक्तवत्सल भगवानको। आज धुन्धकारीको तरणतारण भयो भन्ने सम्मका चरित्रहरू बताउँदै यो श्रीमद् भागवत महापुराणको महात्म्य कथा आजबाट सकिएको छ। र आदरणीय भक्तजनहरू, यो श्रीमद् भागवत महापुराणको महात्म्य सकिरहँदा मैले एउटा कुरा भन्नै पर्छ हजुरहरूलाई, किनकि यो हाम्रो अविरल यात्रा हो, 108 को यात्रा। 108 को यात्रा अन्तर्गत अहिले हामी 55औं ज्ञान महायज्ञमा यहाँ यो डेढीदेवी मन्दिरको अगाडि आएर उपस्थित भएका छौँ र कार्यक्रममा धेरै भक्तजनहरू आउनुभएको छ। हामीलाई पहिलादेखि नै यो भागवत अस्ति नै श्रावण महिनादेखि नै लगाउँ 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 भनेर हामीले धेरै प्रयत्न।
धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो, दान गरे साथैमा लाने हो। हरि बोल। हरि दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवान्ले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवान्ले। हजार हातले दिने छन् भगवान्ले, हजार हातले दिने छन् भगवान्ले, हजार हातले दिने छन् भगवान्ले।
भक्तवत्सल भगवानको दानवीर दाताहरूको जय होस्।
जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। हरि बोल। श्री राधे। सबैजना भक्तहरू नाच्नु होला। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। दान दिने हे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। श्री राधे।
खोइ अङ्कल नाच्नु भएन। ल आमाहरू सबैलाई नमस्कार।
दिनु हो दान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
जय बोलो भक्तवत्सल भगवानको पुराण।
दान गरी साथैमा लाने हो। श्री राधे।
हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले, हजार हातले दिनेछन् भगवानले। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान।
लोकेश हे माधव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। सेवन्तिका बकुल चम्पक पाटलब्जै पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्लो प्रभाल तुलसी दल मञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यद् सकलस्परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नाना सुगन्ध पुष्पाणि देशकाल भव।
कोही कोही नाच्ने, कोही ताली बजाउने, नाच्यो भने आफ्नै ज्यान
यहाँ आइदिनु होला। बहादुर राईज्यू।
स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
हजुर।
कृष्ण कन्हैयालालको। यहाँहरू सबैजना बस्नु होला कि किन उठ्नु भएको? पछाडिबाट देख्नुहुन्न।
यो पाण्डालभित्रको जति सबै बस्नुहोस् है।
सबैजना पण्डालभित्रको जति बस्नु होला। कृष्णजीको दर्शन यहाँहरूले अहिले गर्न पाउनु। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण, ओ स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण,
देखियो, देखिन्छ अब। नानी अलिकति अगाडि जाउँ है, थोरै अगाडि जाउँ त।